लागे। हामीले चाहिँ एउटा खोलामा चाहिँ गोटाहरू पाहरू मार्नको लागि एउटा सानो ग्रुप बनाएर चाहिँ आएका थियौँ र अहिले फाइनली हामी लगभग 5:30 बजिसकेको छ।
हामीले यहाँ के अरे के फिस अरे
निकाल।
मनभोज खाने हो क्या आज।
आज हामीले लगभग खै दाइ त्यो देखाउ त, डब्बाको देखाउ।
यहाँ सुताको देखा कि।
त गाइज हामीले पाहरू धेरै मारेका छौँ, गोटा लगभग पाइएन भनौँ, एक दुई पिस पाइएको छ। तर पा यो पा हो, भ्याउतो जस्तै हुन्छ, तर यो हामीले धेरै मारेका छौँ, लगभग एक डिब्बा छ।
भयो यति बाटो ऊ त्यहाँ बाँस सास रहेछ सुकेको। अरे ऊ त बाँस ल्याएको, बाँस ल्याऊँ।
हामीले अब पोलेर खाने व्यवस्था गर्दैछौँ यसलाई। सर दाउराहरू जम्मा गरेर यहाँ झिरमिटा रहेछन्।
अरे यार केटा मलाई केही
खोला दाइ हामीले पक्कै पनि
तेरिका यहाँ मलाई मना गरेर
झोला
झोला सारो निकाल।
दुईटा ल्याएको हैँसा।
दुईटा कहाँ ल्यायो? एउटै ल्याएको त। कहाँ छ खै? त्यही हो।
ल है गाइज एभ्री वान।
लाइटर खै?
लाइटर छैन मसँग। पदम भाइले यति बेला दाउरा बनाइरहेको छ र यहाँ रामी दाइले चाहिँ त्यसलाई काटेर चाहिँ मिलाउँदै हुनुहुन्छ।
छाला फाल्न पर्छ।
आन्द्रा फाला हो भित्र।
छाला फाल्ने हो भने पर
यहाँ कमल दाई पनि उपस्थित हुनुहुन्छ।
आन्द्रा भित्र
शङ्कर दाईले पनि यसरी चाहिँ दाउरा लिएर आइरहनु भएको छ।
अबे यार पोलिस निक्लिन्छ के त।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। लगभग हामी आधी एक घन्टाको चाहिँ यो भिडियो बनाउनेछौँ र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछौँ।
अर्को नेक्स्ट भिडियो फेरि आउँछ भन्नु।
एउटा त भ्याउतै हालेर रहेछ केटा यार। हेर त।
नगर न त्यस्तरी यार।
रामे दाईले चाहिँ यहाँ पालाई चाहिँ खोलफेल गर्दै हुनुहुन्छ, यसलाई चाहिँ एकदम सफाइ गर्दै हुनुहुन्छ। यसलाई लगभग यसको भित्रको चाहिँ आन्द्राहरू फालेपछि हामीलाई खाना मिल्ने हुन्छ।
डुबाउला पानी।